साथीहरू सबैजनालाई नमस्कार। नायबसुब्बा द्वितीय पत्रको खण्ड ग निजामती सेवा, खण्ड ग अन्तर्गतको निजामती सेवाको नेपालमा निजामती कर्मचारीहरूले पाउने सुविधाहरू विषयको भिडियो लिएर म लेखक तथा सङ्कलक प्रमोद सिमखडा तपाईहरूसँग समक्ष उपस्थित भएको छु। निजामती सेवाकोबाट चाहिँ तपाईहरूलाई प्रत्येक वर्ष चाहिँ एउटा न एउटा क्वेसन नछोडिकन आइरहेको छ, कहिले 5 नम्बरको कहिले 10 नम्बरको। त्यही भएको हुनाले र नेपालमा निजामती सेवातर्फ चाहिँ सबैजनाको आकर्षण भइरहेको हुँदा के किसिमका चाहिँ सेवा सुविधाहरू पाउने रहेछन् भन्ने हिसाबबाट पनि यो जानकारीमूलक हुन्छ भनेर मैले यो भिडियो तपाईहरू सामु लिएर आएको छु। लागौं स्लाइडतिरै। प्रश्न, नेपालमा निजामती सेवामा युवा पुस्ताहरूको आकर्षण हुनुमा के के कारण देख्नुहुन्छ वा नेपालमा निजामती कर्मचारीले पाउने सुविधाहरू के के हुन् भनेर यस्तो किसिमबाट चाहिँ प्रश्न सोध्यो भने, 5 अङ्कमा प्रश्न सोध्यो भने हामीले कस्तो कस्तो किसिमबाट जवाफ दिनुपर्छ भन्ने हिसाबबाट मैले तपाईहरूलाई सरसर्ती त्यो नलेज सेयर गर्छु। निजामती सेवा के हो भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। त्योभन्दा अगाडि नेपालको सन्दर्भमा निजामती सेवा, नेपालमा चाहिँ अब निजामती सेवाको सन्दर्भमा व्यवस्था भएको छ भने, संवैधानिक व्यवस्था छ भने संवैधानिक व्यवस्था, त्यसपछि कानुनी नीतिगत, त्यसपछि गएर संस्थागत सबै व्यवस्थाहरूको सम्बन्धमा चाहिँ तपाईँले सम्झनु चाहिँ पर्यो। 5 अङ्कमा अटाउन नसकिए पनि हामीले ती ती कुरा चाहिँ जान्नुपर्छ यो क्वेसन लेख्नलाई, क्वेसनको एन्सर लेख्नलाई भनेर मैले प्रस्तुत गरेँ। निजामती सेवाका विशेषताहरू के हो, खास निजामती सेवाको विशेषता, टक्रकै विशेषता के हो भन्ने कुरा पनि सम्झनु पर्यो। त्यस्तै आकर्षणको केन्द्र किन, अब त्यस पश्चात बल्ल हामी निजामती सेवामा चाहिँ आकर्षण किन छ अथवा निजामती सेवाको विशेषतापछि के सुविधा पाइन्छ भन्ने हिसाबबाट हामी त्यसपछि अगाडि बढ्छौँ। निजामती सेवा अघिकै कुराबाट ती चार कुराहरू चाहिँ हामीले नर्मल्ली जान्नु पर्यो पहिला। त्यही भएको हुनाले नेपालको संविधानको धारा 243 मा जान्छौँ हामी सबभन्दा पहिला निजामती सेवा के हो भन्ने सन्दर्भमा। नेपालको संविधानको धारा 243 मा तपाईहरूलाई भाग त सरसर्ती आउँछ होला, भाग यो चाहिँ संवैधानिक निकायहरूतिर, संवैधानिक अङ्गतिर पुग्यो। संवैधानिक अङ्ग अन्तर्गत लोकसेवा आयोग भन्ने छ भाग 23 मा। भाग 23 को धारा 243 मा लोकसेवा आयोगको काम, कर्तव्य र अधिकार भन्ने धारामा चाहिँ त्यो एउटा क्लज राखिएको छ। त्यो क्लजमा चाहिँ के भनिएको छ त भन्दाखेरि निजामती सेवाको पद भन्नाले सैनिक वा नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल, नेपालको कर्मचारीको सेवाको पद तथा निजामती सेवाको पद होइन भनी ऐन बमोजिम तोकिएको अन्य सेवाको पद बाहेक नेपाल सरकारका अरू सबै सेवाको पद सम्झाउनु पर्छ भनेर भनिएको छ। जस्तै अब हामीले यहीँबाट पनि अलिकति कुरा त विशेषताको कुरा चाहिँ हामी अड्कल्न सक्छौँ थोरै थोरै। निजामती सेवाको विशेषता भन्नाले के भन्नुहुन्छ, सैनिक वा नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल हुनु भएन भनेपछि सैनिक चरित्र हुनु नरहेछ भन्ने सम्झिनु पर्यो। अनि ऐन बमोजिम तोकिएको अन्य सेवाको पद बाहेक नेपाल सरकारका अरू सबै सेवा पद भनेपछि नेपाल सरकारले निजामती सेवाको पद हो भनी तोकेका बाहेकका अरू सेवा अरू पद त हुन्न रहेछ भनेपछि ती किसिमबाट पनि हामी विशेषतामा जान सक्छौँ। त्यो भए हुनाले अब यसमा चाहिँ मेन बुझ्नुपर्ने कुरा चाहिँ संविधानले भन्नु खोजेको चाहिँ गैर सैनिक चरित्र, नेपालको जुन चाहिँ कर्मचारीको सेवा पद भयो त्यो निजामती सेवाको कर्मचारीको पद हो भनेर होइन भनेर तोकिएको छ, ती बाहेकका अन्य सबै पद चाहिँ निजामती सेवाको पद भनेपछि जस्तो शिक्षक सेवा आयोग, शिक्षक सेवा चाहिँ निजामती सेवाको पद हो भनेर तोकिएको छैन, त्यो पनि भएन। अनि त्यसपछि गएर स्वास्थ्य सेवा ऐन अनुसार चाहिँ स्वास्थ्य सेवाको पदहरू सिर्जना गरेको छ, त्यो पनि निजामती सेवाको पद भएन भनेपछि यी किसिमबाट चाहिँ हामीले बुझ्न जरुरी छ। अर्को छ लागौँ अर्कोतर्फ निजामती सेवा ऐन 2049 तथा नियमावली 2050 संवैधानिक प्रावधान बमोजिम सङ्घीयता कानुन भइसक्दा पनि हामीले सङ्घीय निजामती सेवा ऐन लाउन नसक्दा हाल पुरानै निजामती सेवा ऐन 2049 र नियमावली 2050 विद्यमान छ। सोही व्यवस्थामा चाहिँ निजामती सेवा ऐनको दफा 3 मा निजामती सेवाको गठन भनेर निजामती सेवाको गठन गर्न सक्ने व्यवस्था गरिएको छ, जहाँ चाहिँ 10वटा सेवाहरूको बारेमा चाहिँ व्याख्या गरिएको छ। जस्तै फर इक्जाम्पल नेपाल प्रशासन सेवा, नेपाल शिक्षा सेवा, नेपाल न्याय सेवा, यस्तै यस्तै किसिमबाट चाहिँ 10वटा सेवाहरूको चाहिँ व्याख्या गरिएको छ। ती 10वटा सेवाहरू हामीले सम्झिनुपर्छ साथीहरू। आर्थिक योजना तथा तथ्याङ्क, नेपाल विविध सेवा, अनि त्यो यी किसिमबाट चाहिँ हामीले त्यो नर्मली निजामती सेवाको पढ्दाखेरि यी 10 सेवाहरूको गठन हामी पढ्छौँ नै। त्यसपछि लाग्छौँ अरू हामी अन्य कानुनी व्यवस्थाहरू अरू कुनै छन् भने जस्तो सुशासन ऐन छ, सूचनाको हक सम्बन्धी ऐन छ, जुन जुन ऐनले चाहिँ हामीलाई चाहिँ निजामती सेवाको पद क्रिएट गर्नलाई चाहिँ अथोराइज गर्छ ती सबै व्यवस्थाहरू चाहिँ निजामती सेवाका को त्यो कानुनी व्यवस्थाहरूमा पर्न सक्छन्। त्यसपछि योग्यताक्रम र निष्पक्षताको आधारमा सिफारिस हुने भनेर पनि हामीले छुटाउनुहुन्न। जस्तै निजामती सेवा भन्ने बित्तिकै मेरिट सिस्टम, मेरिट बेस्ड सिस्टममा चाहिँ एउटा पद सोपानमा आधारित भएर चाहिँ अगाडि बढ्ने सेवा भएको हुनाले त्यहाँ त्यस्ता किसिमका मात्रै जस्तो हाइरार्की बेस्ड कर्मचारीहरू रहने सङ्गठनमा चाहिँ निश्चित एउटा सङ्गठन संरचना हुने, दरबन्दी तेरिज हुने र त्यो चाहिँ नेपाल सरकारले स्वीकृत गरेको हुनुपर्ने, त्यो हिसाबबाट धेरै कुराहरू चाहिँ निजामती सेवामा राखिएको छ। राजनीति र जनताको सम्बन्ध सेतुको रूपमा रहने, जस्तो सरकार हरेक 5-5 वर्षमा निर्वाचन हुन्छ, 5-5 वर्षको निर्वाचनमा चाहिँ त्यहाँ चाहिँ के हुन्छ, कार्यपालिका चाहिँ विशुद्ध राजनीतिक नेतृत्वहरूबाट आउनुहुन्छ कार्यपालिकाको नेतृत्वमा चाहिँ, तर जनताहरूको अगाडि चाहिँ त्यहाँ काम गर्नको लागि चाहिँ सेवा प्रवाहको अगाडि चाहिँ कर्मचारी बस्नुपर्छ भनेपछि ती दुईटाको बिचमा, राजनीति र जनताको बिचमा चाहिँ जुन कुरा रहन्छ त्यो कुरा नै निजामती सेवा हो भनेर हामीले सम्झिनु पर्यो। त्यस्तै स्थायी सरकार, जस्तो हरेक 5 वर्षमा निर्वाचन हुन्छ, अहिले आउने अहिले जित्ने मान्छेले अर्को वर्ष नजित्न सक्छ, अर्कोपल्ट नआउन सक्छ, यो पालि मन्त्री हुने मान्छे अर्को पालि मन्त्री नहुन सक्छ, तर यो निजामती कर्मचारी अथवा निजामती सेवामा रहेका कर्मचारी चाहिँ स्थायी सरकारको रूपमा त्यो आफ्नो कति बेर जागिर खानुपर्नेछ, त्यो आफ्नो नियुक्ति कहिले भएको छ र के भएको छ त्यो व्यवस्था अनुसार उनीहरू आफ्नो उमेर हद छौन्जेल उनीहरूले चाहुन्जेल चाहिँ उनीहरूले आफू त्यहाँ स्थायी रूपमा बस्ने गरी उनीहरूले सेवा शर्त र सेवाको सुरक्षाको आधारमा जागिर खान्छन्। त्यसलाई चाहिँ स्थायी सरकारको रूपमा पनि हामी लिन सक्छौँ। अब लागौँ निजामती सेवामा आकर्षण किन त? अब निजामती सेवाको बारेमा सरसर्ती हामीले ब्याकग्राउन्ड मात्रै भन्यौँ। अब त्यसमा निजामती सेवा भनेको के हो मात्रै भन्यो भने हामीले 5 नम्बरमा धेरै धेरै कुरा गर्नुपर्छ। मैले एकदम सर्टकट भनिरहेको छु। निजामती सेवामा आकर्षण किन मात्रै सोको लागि मात्रै मैले अहिले यहाँ गरिरहेको छु तपाईँहरूलाई। के कस्तो सेवा सुविधा पाइन्छ, आकर्षण भनेपछि त किन चाहिँ मान्छे अट्र्याक्ट हुन्छ त्यतातिर भन्दा केही न केही पाइन्छ सेवा सुविधा भन्ने हिसाबबाट हुन्छ। अनि त्यो जिम्मेवारी कस्तो हुन्छ, के के जिम्मेवारी हुन्छ होइन, ती कुराहरू पनि हुनु पर्यो। ती दुईटा कुराहरूले चाहिँ मैले यहाँ लिन खोजेको छु। निजामती सेवामा आकर्षण हुनुको मूल कुरा भनेको सेवा सुविधा नै हो। सेवा सुविधामा मौद्रिक सुविधा र गैर मौद्रिक सुविधा। अब सेवा सुविधालाई मात्रै मैले भन्नुपर्दाखेरि सेवा सुविधालाई के के कुरा राख्ने भन्ने कुरा हुन्छ। अब पैसाको पाटोमा जाँदाखेरि मौद्रिक सुविधामा जाउँ। सबभन्दा पहिला मौद्रिक सुविधामा मासिक रूपमा तलब भत्ताको व्यवस्था, जस्तै अब अन्य बाहिरी सेवामा भन्दा निजामती सेवामा चाहिँ स्थायी रूपमा सरकारको सेवा भयो, सरकारले राजस्व सङ्कलनबाट तलब खुवाउने हुनाले सरकार जहिलेसम्म चाहिँ देशको अर्थतन्त्र स्थिर के अर्थतन्त्र मजबुत हुन्छ त्यति बेरसम्म चाहिँ निजामती कर्मचारीले हरेक रूपमा चाहिँ मासिक रूपमा तलब भत्ता दिइन्छ। अनि त्यसपछि इन्सेन्टिभहरू हुन्छ, ती हिसाबबाट तलब भत्ताको व्यवस्था हुन्छ। एक वर्ष सेवा गरेपछि तलब वृद्धि ग्रेड चाहिँ एक ग्रेड चाहिँ थप हुने व्यवस्था हुन्छ निश्चित समय अवधिसम्मको लागि। त्यो तलब वृद्धि पनि एउटा मौद्रिक सुविधा हो। त्यस्तै तलबी बिदाको व्यवस्था, जस्तै हामीले अहिले निजामती कर्मचारीले पाउने बिदा चाहिँ अब सहुलियतको रूपमा लिने बिदा भए पनि के के बिदा पाइन्छ त भन्दा बिरामी बिदा, भैपरि आउने तथा पर्व बिदा, अनि त्यसपछि घर बिदा, यस्तै यस्तै धेरै कुराहरू बिदाहरूको चाहिँ व्यवस्था गरिएको हुन्छ, जुनमा चाहिँ तलबको समेत व्यवस्था गरिएको हुन्छ। सेवाबाट अवकाश हुँदा उपदान वा निवृत्ति भरणको व्यवस्था। अब अहिले योगदानमा आधारित निवृत्ति भरणको व्यवस्था आइसके पछाडि चाहिँ यो अलिकति यसलाई अलिकति व्याख्या गर्नुपर्ने हुन्छ, थप व्याख्या। तर हालसम्म पनि निजामती सेवा ऐन 2049 अनुसार चाहिँ 20 वर्षभन्दा बढी सेवा गर्ने, 20 वर्ष वा सोभन्दा बढी सेवा गर्नेहरूको हकमा चाहिँ निवृत्ति भरणको व्यवस्था गरिएको छ। त्यो पनि एकदमै प्लस पोइन्ट हो मौद्रिक सुविधामा। जटिल रोग लागेमा बढीमा रु 5 लाखसम्म थप आर्थिक सहायताको व्यवस्था। उपचार खर्च हुन्छ, उपचार खर्चको सट्टामा चाहिँ उपचार खर्चले नपुगेमा अझै पनि जटिल रोग लाग्यो भने बढीमा रु 5 लाखसम्म चाहिँ थप आर्थिक सहायताको समेत व्यवस्था गरिएको छ। 2 लाखसम्मको सावधिक जीवन बिमा निजामती कर्मचारीहरूको लागि निजामती सेवामा चाहिँ 2 लाखसम्मको सावधिक जीवन बिमा चाहिँ नागरिक कल्याण कोषले गरिरहेको अवस्था छ। त्यो पनि हाम्रो सुविधा नै हो। त्यसलाई नै कन्टिन्यू गरौँ साथीहरू। प्रत्येक वर्ष एक महिनाको तलब बराबरको चाडपर्व खर्च भुक्तानी पाउने, अब त्यो चाडबाड खर्च भनेर हामीले एक महिनाको तलब बराबरको पाउँछौँ।
निवृत्ति भरण पाउने अवकाश प्राप्त कर्मचारीले 1 महिना बराबरको निवृत्ति भरण रकम चाडपर्व खर्च पाउने। पेन्सन भइसकेका मान्छेहरूले पनि 1 महिना चाहिँ चाडपर्व खर्चको रूपमा पाउँछन्। तलबको 10% कट्टा गरी चाहिँ उक्त रकमको 100% रकम थप गरी सञ्चय कोषमा जम्मा हुने। यसरी तलबमा चाहिँ जति तलब आउँछ त्यसको 10% चाहिँ कर्मचारीको र त्यही 10%को 100% भनेपछि त्यति 10% रकम चाहिँ सरकारले जम्मा गरेर चाहिँ सञ्चय कोषमा चाहिँ रकम जम्मा गरिदिन्छ। भनेपछि कर्मचारीको आफ्नो स्यालेरीको 20% रकम चाहिँ उता जम्मा भएर बसिरहेको हुन्छ। राजपत्राङ्कित कर्मचारीको हकमा 12 महिना, रापअन प्रथमको हकमा 18 महिना र अन्य रापअन र श्रेणीविहीन कर्मचारीको हकमा 21 महिना बराबरको तलब चाहिँ उपचार खर्च बापत पाउने भन्ने पनि यो पनि हाम्रो एडिसनल हो। यो कस्तो त भन्दाखेरि अब औषधि उपचार खर्च भनेर हामीले सेवामा रहँदा पनि र सेवाबाट बाहिरिँदा पनि यो चाहिँ हामीले नर्मल्ली पाउने गर्छौँ। बालवाला कर्मचारीको तलब वृद्धि हुँदा वृद्धि तलबको 2/3 रकम चाहिँ निवृत्ति भरणमा वृद्धि हुन्छ। पेन्सन पाउनेहरूको हकमा चाहिँ जति अहिले तलब बढ्छ, कर्मचारीहरूको रेगुलर तलब बढ्छ, त्यसको 2/3 मात्रै निवृत्ति भरणमा वृद्धि हुन्छ। मौद्रिक सेवा सुविधामै जाउँ। मौद्रिक सेवा सुविधामा पारिवारिक निवृत्ति भरण र उपदानको समेत व्यवस्था हुन्छ। जस्तो आफू गुज्रिसकेपछि पनि निजामती कर्मचारीको परिवारले निवृत्ति भरण पाउँछ सीमित अवधिसम्मको लागि, त्यस्तै उपदान समेत पाउँछ। त्यस्तै सरकारी कामको सिलसिलामा चोटपटक लागि अङ्गभङ्ग भएमा चाहिँ त्यो धेरै क्लजहरू छन्, यो मैले एउटा क्लज मात्रै राखेको हो। अन्तिम तलबमा वृद्धि वा एकमुष्ट रूपमा 10,000 आर्थिक सहायता भनेको भविष्यमा काम गर्न सक्ने तर क्षमता वृद्धिमा चाहिँ बाधा पर्ने भएलाई चाहिँ 10,000, र क्षमता वृद्धिमा चाहिँ बाधा पर्ने भएर पछि सेवामै गर्न नसक्ने मान्छेको हकमा चाहिँ अशक्त भत्ता समेत व्यवस्था गरिएको छ। बढीमा 2 बच्चाको लागि जनै रु 5,000 को दरले शिशु स्याहार भत्ता दिइन्छ। बढीमा 2 जना कर्मचारीको लागि के अरे बढीमा 2 बच्चाको लागि मात्रै। त्यस्तै 180 दिनसम्म घर बिदा र जतिसुकै दिनसम्म बिरामी बिदा सञ्चित गर्न सकिन्छ र सेवाबाट अवकाश हुँदा सोको रकम भुक्तानी पाइन्छ। भनेपछि 180 दिनसम्म घर बिदा सञ्चित गर्न पाइयो, त्यस्तै बिरामी बिदा जति पनि सञ्चित गर्न पाइयो त्यो हिसाबबाट। पोसाक भत्ता प्रति वर्ष 10,000 को दरले प्राप्त हुन्छ, यो पनि एउटा इन्सेन्टिभ नै भयो। शैक्षिक वृत्ति, सन्तति वृत्ति र अशक्त वृत्तिको व्यवस्था। र कर्मचारीहरूको लागि शैक्षिक वृत्ति, स्कलरसिपहरू हुन्छ, कर्मचारीको बच्चाको के अरे छोराछोरीको लागि हुन्छ। त्यस्तै अघि मैले भने जस्तै अशक्त वृत्तिको समेत व्यवस्था रहेको हुन्छ। त्यस्तै प्रत्येक 3 वर्षमा तलब भत्तामा पुनरावलोकन हुन्छ। यो चाहिँ तलब भत्ता पुनरावलोकन समिति हुन्छ मुख्य सचिवको संयोजकत्वमा। अब सो समितिले चाहिँ बजार मूल्यको आधारमा, महँगाईको आधारमा चाहिँ तलब भत्ता पुनरावलोकन गर्नको लागि चाहिँ निर्णय गरेर अनि त्यसपछि सरकारलाई सिफारिस गर्छ। अब लागौँ गैर मौद्रिक सेवा सुविधाहरूतर्फ। अघिसम्म हामी मौद्रिक सेवा सुविधातर्फ थियौँ। अब सुरुमा हामी सेवा सुविधाको कुरा गर्छौँ, त्यसपछि कर्तव्यको कुरा पनि गर्छौँ। चक्रिय सरुवा प्रणाली निजामती सेवाको सबभन्दा स्ट्रङ पोइन्ट, निजामती सेवा ऐन नियममा भएको स्ट्रङ पोइन्ट चाहिँ ऐनमा भएको व्यवस्था चाहिँ प्रत्येक 2 वर्षमा सरुवा हुन्छ र सरुवा हुँदा चाहिँ दुर्गममा बस्नेलाई सुगममा, सुगममा बस्नेलाई दुर्गममा चाहिँ सरुवा गर्ने चाहिँ व्यवस्था गरिएको छ। जस्तो भौगोलिक हाम्रो क ख ग घ भनेर राखिएको छ। कलाई सबभन्दा दुर्गम, ख त्यसपछि, त्यसपछि ग, त्यसपछि सबभन्दा सुगम चाहिँ घ छ। त्यसरी नै चक्रिय प्रणालीमा त्यो सरुवा प्रणाली व्यवस्था गरिएको छ। श्रीमान श्रीमती दुवै निजामती सेवामा कार्यरत भए मिलेसम्म एकै जिल्लामा सरुवाको व्यवस्था गर्ने चाहिँ त्यो व्यवस्था गरी त्यो पनि ऐनमा व्यवस्था गरिएको छ। त्यस्तै राजपत्र अनङ्कित कर्मचारीलाई भरसक घर पाएको व्यवस्था, असिस्टेन्ट कर्मचारीहरूको हकमा नन गाजेटेड कर्मचारीहरूलाई चाहिँ भरसक घर पाएको व्यवस्था चाहिँ मिलाइन्छ। जस्तो बिदाहरूको व्यवस्था, सहुलियतको रूपमा चाहिँ बिदा, अधिकारको रूपमा नभई सहुलियतको रूपमा घर बिदा प्रत्येक 12 दिन काम गरे बापत एक दिन घर बिदा पाइन्छ। त्यस्तै बिरामी बिदा प्रत्येक वर्ष 12 दिनको दरले बिरामी बिदा पाइन्छ। भैभै र परबिदा प्रत्येक वर्ष 6-6 दिनको दरले 6-6 दिनको दरले 12 दिन भैभै र परबिदा पाइन्छ। त्यस्तै प्रसुति बिदा महिला कर्मचारी सुत्केरी हुनु पूर्व र हुनु पश्चात भए पश्चात चाहिँ जम्मा जम्मी 98 दिनसम्म चाहिँ प्रसुति बिदा पाइन्छ। र त्यस्तै प्रसुति स्याहार बिदा श्रीमती सुत्केरी हुँदा पुरुष निजामती कर्मचारीहरूको लागि 15 दिन पाउने बिदा। त्यस्तै क्रिया बिदा, अध्ययन बिदा, असाना बिदा, बेतले बिदा, सट्टा बिदा, यी धेरै कुराहरू बिदामा पनि रहेका छन्। अब त्यसपछि गएर यी त भए हाम्रो सेवा सुविधाहरू के छन् त, कर्मचारीले गर्नुपर्ने कुरा के के छन् त, ती कुराहरू पनि छन्। जस्तो कार्य विवरण अनुसार चाहिँ उनीहरूले काम गर्नुपर्छ होइन। त्यसपछि गएर आफ्नो ऱ्याङ्किङ अनुसार आफूभन्दा माथिल्लो सुपरिवेक्षकलाई चाहिँ हर कुराको चाहिँ रिपोर्टिङ गर्नुपर्ने हुन्छ। त्यो काम चाहिँ कार्य सम्पादन राम्रो भएन भने उसको चाहिँ धेरै खालका सजायहरूको पनि व्यवस्था गरिएको छ। यी त भए निजामती कर्मचारीहरूले चाहिँ पाउने सेवा सुविधाहरू अथवा आकर्षण के छ कसो छ भन्ने हिसाबबाट मैले आज सर्टकटमा बनाएको भिडियो। सल्लाह सुझाव तथा प्रतिक्रिया के छन् पक्का पनि तपाईँहरूले अहिलेसम्म पनि दिइरहनु भएको छ र मेरो यो स्क्रिनमा देखाएको इमेल आइडीमा तपाईँहरूले मेल गर्न सक्नुहुन्छ। म त्यो डिस्क्रिप्सनमा पनि राख्छु। यो भिडियो राम्रो लाग्छ भने पक्का पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुनेछ भन्ने विश्वास राखेको छु। हस्त, नमस्ते।